नमस्कार, प्राइम संवादमा यहाँलाई स्वागत छ। म श्यामसुन्दर पुडासैनी। विगत केही समय यता दैनिक उपभोग्य वस्तुहरूको मूल्य ह्वात्तै बढेको छ। प्याज भनौं, लसुन अथवा कुखुराको मासु अथवा विविध चीजको मूल्य बढेको छ। उपभोक्ताको ढाड सेकिँदो छ। अधिकारकर्मी अथवा उपभोक्ताकर्मी, उपभोक्तावादी संस्थाहरू तथा उपभोक्ताहरू सरकारलाई गुहारिरहेका छन्, मूल्य घटाउनु पर्यो, मूल्य घटाउनु पर्यो भनिरहेका छन्। खासमा किन मूल्य बढ्यो? पछिल्लो समयमा विभिन्न कुराको उपभोक्ताहरू किन मर्कामा परेका छन्? खास गरी कुखुराको मूल्य कसरी बढ्यो, कुन प्रक्रियाले बढ्यो र केही समय अगाडि 260 रुपियाँ मूल्य भएको कुखुराको प्रति किलो अहिले त्यसको झन्डै दोब्बरको हाराहारीमा पुगेको छ बजारमा। र के कारणले बढ्यो? विशेष गरी आज हामी कुखुराको मूल्य बढ्नुको कारण व्यवसायीहरूले चल्ला मारिसकेपछि उत्पादन कम भएर त्यसलाई कृत्रिम रूपमा मूल्य बढाइयो भन्ने गुनासो पनि आएका छन्। खासमा यो समस्या कहाँनिर हो र यसलाई कसरी समाधान गर्न सकिन्छ, यो विषयमा आज हामी छलफल गर्छौं। छलफलको लागि हामीले निम्ताएका छौं राष्ट्रिय कुखुरा बिक्री व्यवसायी संघका अध्यक्ष जंगबाहदुर बेल्बासेलाई। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार।
यहाँहरूले कुखुराको चल्ला मारेर उत्पादन कम गराएर बजारमा चाहिँ आकार जस्तो बनाएर मूल्य बढाउनु भयो भन्ने आरोप छ, अहिले जताततै चर्चा छ। खास चाहिँ कसरी मूल्य बढ्यो कुखुराको मासुको?
यो चल्ला मारेर कुखुराको मासुको मूल्य बढ्यो भन्ने कुरा यो आधारहीन छ। किन भन्नुहुन्छ भने यो बेलामा यो चिसो मौसममा किसानले जति पनि कुखुराहरू खोरमा थुन्छन् त्यो अनुसारको बजारमा मार्केटमा नआउन सक्ने अवस्था भएको हुनाले यो कुखुराको मूल्य बढ्ने यो समय चाहिँ रेगुलर प्रक्रिया हो। अनि अर्को कुरा मैले तपाईँलाई के भन्छु भने र आम उपभोक्तालाई पनि यी कुराहरू पहिला पनि अनुभव गर्नुभएको होला, 2071 सालदेखि 2076 सालसम्म प्रत्येक महिना माघ फाउन, तपाईँको माघ फाउन प्रत्येक महिनाको यो पिरियडमा, त्यो प्रत्येक सालको यो पिरियडमा यो मूल्य प्रत्येक वर्ष भएको छ विगतमा पनि।
विगतमा पनि यसरी हुन्छ।
किनभने जुन आज भएको मूल्य जस्तै
किन कुखुरा नबिकेपछि चल्ला मार्नुपर्ने बाध्यता हो, त्यसले पछि दाना खपत बढी गर्छ, किसानहरू घाटामा जान्छन् भनेर, उत्पादन बजारमा नबिकेपछि खेर जान्छ भनेर के हो?
कुखुरा नबिकेपछि बजारमा, किनभने विगत लामो समयदेखि झन्डै झन्डै दसैँ तिहार जस्तो चाडपर्वमा पनि हामीले 270 रुपियाँमा कुखुराको मासु बिक्री गऱ्यौँ। अनि त्योभन्दा अगाडिदेखि नै किसानहरू घाटा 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 गएको अवस्था थियो र किसानहरूको लामो घाटाको कारणले चल्ला बिक्री धेरै कम भयो। किनभने बजारमा किसानले घाटा लामो समय खाएको कारणले गर्दाखेरि चल्ला बिक्री दिन प्रतिदिन घट्दै गएको कारणले ह्याचरी उद्योग सङ्घले जुन चिक्स होलिडे गर्ने भनेर चाहिँ आफ्नो निर्णय गर्यो, त्यो गरेको कारणले मूल्य बढेको म चाहिँ भन्दिनँ। किन भन्नुहुन्छ भने त्यो नगरेको भए पनि मूल्य त्यो यो रेट हुन्थ्यो नै।
तर अहिले चाहिँ मूल्य बढाउन अमानवीय काम गरियो, चल्ला मारियो भन्ने आरोपहरू सुनिन्छ व्यापक रूपमा।
अब मूल्य बढाउनलाई चल्ला मारियो भन्नाले
यदि मूल्य बढाउनलाई नभएको भए किन चल्ला मारियो अथवा चाहिँ किन मूल्यमा असर पर्यो त?
यो
मूल्य बढाउन नभएको भए मूल्य त यथास्थिति 260 रुपियाँमै प्रति किलो उपभोक्ताले किन्न पाउने थियो, किन चाहिँ 460 सम्म पुग्यो?
260 अथवा 300 रुपियाँ पर किलो भन्दा तल उपभोक्ताले मासु खानु भनेको किसानको घाटा नै हो। यो पनि उपभोक्ताले र मिडियाकर्मी साथीहरूले बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने पर किलो 300 भन्दा तल हाम्रो किसानहरूको घाटा नै हुन्छ।
नत्र चल्ला मार्नुभन्दा अगाडि नै मूल्य बढ्थ्यो होला नि त। त्यसो भए
अनि त्यो बढ्नुपर्ने अवस्थै थिएन।
चल्ला मार्नु र मूल्य बढ्नुको केही फरक कनेक्सन छ छैन? त्यसो
त्यसमा केही फरक छ, छन त छ। किन भन्नुहुन्छ भने अब चल्ला मारिसकेपछि बजारमा उत्पादन कम भयो, कम भएपछि मूल्य बढ्यो भन्ने कुरा एउटा हो। तर जुन यो चिसो समयमा, यो विन्टर समयमा यो जुन भएको मूल्य चाहिँ यो रेगुलर प्रक्रिया हो।
यहाँले केही तथ्याङ्क पनि ल्याउनु भएको छ।
हो देखि 76 छ 2071 साल फागुन, हजुर फागुन 13 गते प्रति किलो जुन अस्ति हाम्रो 390 रुपियाँ भएको थियो त्यो 71 सालमा पनि भएको छ।
2071 सालदेखि कति थियो मूल्यमा प्रति किलो कति थियो?
अनि 72 सालको असारमा पनि तपाईँको असार 23 गते पनि तपाईँको 390 रुपियाँ किलो यो कुखुराको मासु भएको छ। त्यस्तै तपाईँको 73 साल चैतको 25 गते पनि तपाईँको 390 रुपियाँ किलो कुखुराको मासु भएको छ। अनि 74 साल फागुनको 10 गते पनि तपाईँको 390 रुपियाँ कुखुराको मासु भएको छ। र 75 सालको माघ महिनामा पनि तपाईँको कुखुराको मासुको मूल्य त्यही रेट नै भएको छ। र पछि असार महिनामा गएर पनि तपाईँको 76 सालको असार महिनामा पनि तपाईँको यो गएको यही 76 सालकै असारमा पनि यो मूल्य भएको छ।
गत असारमा।
र
तर कुखुराको मासु अन्डा अहिलेसम्मको महँगो भयो, अहिले चाहिँ 460सम्म पुग्यो,
अहिलेसम्म त्यो महँगो पनि मैले के भन्छु भने तपाईँको 390 रुपियाँ पनि जम्मा 4 दिन रहेको छ। तपाईँको 1 महिना 2 महिना 3 महिना भएको होइन,
अहिले पनि 350-60 कति छ।
अहिले 360 रुपियाँ छ।
अब यो चाहिँ के अनि यो मूल्य चाहिँ निर्धारण कसले गर्छ खासमा?
मूल्य निर्धारण त अब एउटा
व्यवसायीहरूले मनमौजी रूपमा गर्छन् कि उपभोक्ताको मागले निर्धारण गर्छ कि?
एउटा उपभोक्ताको मागले होइन कि यो बजारको उत्पादनको हिसाबले यो मूल्य निर्धारण हुन्छ। हामीले ब्रोइलरलाई आजसम्म कसरी लिएका छौँ भन्नु भने टमाटरको रूपमा लिएका छौँ, किनभने नेपालले हाम्रो उत्पादनको सामान आजसम्म हाम्रो एक्सपोर्ट गर्ने कुनै छैन। र अर्को कुरो हाम्रो स्टोर गर्ने क्यापेसिटी नभएको कारणले हामीले चाहिँ जुन बेला बढी उत्पादन हुन्छ त्यो बेला मूल्य घट्छ नै, अनि कम उत्पादन भएको बेलामा मूल्य बढ्छ। तर यो निर्धारण गर्ने काम चाहिँ हामीले समष्टिगत रूपमा बजारको किसानहरू अनि ह्याचरी, फिड, कोल्ड स्टोर हामी सबै मिलेर बजारको रेकर्ड हेरेर हामी मूल्य तलमाथि गर्छौँ। तर यो मान्छेले गर्ने भनेको एउटा सानो प्रक्रिया मात्र हो, तर मूल्य निर्धारण बजारले नै गर्ने हो,
तर बजारमा अलिकति अभाव भएपछि, अलिकति थोरै परिमाण भएपछि मूल्य बढी भयो होइन?
अटोमेटिक बढ्छ।
तर चल्ला नमारेको भए उत्पादन हुन्थ्यो र मूल्यमा सहज पाउँथ्यो नि होइन?
चल्ला मार्नु बाध्यता थियो, चल्ला किसानले लग्दैन, चल्ला तपाईँको उत्पादन हुन्थ्यो। किसानले नै चल्ला नलगिदिएपछि कसरी उत्पादन हुन्छ? किसानको डिमान्ड नभएको कारणले ह्याचरी सङ्घले चल्ला मारेको हो। तर किसानको डिमान्ड भए त उसको किन मार्छ र?
कुखुरा उत्पादन पालक, कुखुरा चाहिँ पाल्ने किसानहरूले चल्ला ह्याचरी सङ्घबाट, ह्याचरी उद्योगबाट चल्ला लगेनन्, नलगेपछि त्यहाँ पाल्न नसकेको कारणले मार्नु पर्यो।
हो, पाल्ने किसानहरू तपाईँको बाट किन्ने गर्छ, लगेनन्, नसक्ने अवस्थाले बाध्यतात्मक रूपमा त्यो मारिएको हो, त्यो रहरले मारिएको होइन।
तर यसरी त किसानहरू आफैमा यो त आफ्नै खुट्टामा बन्चरो हानेको भन्छन् नि यो प्रक्रियालाई त,
अब होइन, किसानहरू पनि पीडित छन् हेर्नुहोस्, किनभने
किनकि भारतबाट खुल्ला बोर्डर छ, यहाँ 360-400मा चाहिँ कुखुराको मासु पाउन थालिसकेपछि भारतबाट केही व्यापारीले मासु ल्याउँछन्, भारतबाट ल्याएपछि त नेपालीको महँगो मासु त किन्दैनन्। यसले गर्दा त नेपाली अर्थतन्त्र, नेपाली कुखुरा व्यवसाय त धरापमा पऱ्यो नि, आफ्नो खुट्टामा आफै बन्चरो भएन यो।
यो कुरो त अब हामी व्यवसायी र राज्यसँग मिलेर गर्ने कुरा हो। किन भन्नुहुन्छ भने आफ्नो देशको नेसनल पोलिसी अलिकति स्ट्रङ बनाएर यहाँको किसानहरूलाई कसरी बचाउने, यहाँको उद्योगहरूलाई कसरी बचाउने र यहाँको किसानहरूलाई कसरी उत्थान गर्ने भन्ने कुरा एउटा कृषि नीतिबाटै चेन्ज गरेर ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। किनभने जुन तरिकाले हाम्रो कृषि नीति छ, मलाई त कृषि नीति नै किसानमुखी नभएको मैले महसुस गरेको छु। किसानहरूलाई जुन तरकारी भनौँ, अरू कुनै पनि पेसा गर्दाखेरि भनौँ र यो कुखुराकोमा पनि भनौँ, हाम्रो चाहिँ हाई रिस्क छ। किन भन्नुहुन्छ भने ओपन बोर्डर भएको कारणले मूल्य माथि गइसकेपछि अब फाइदाका हिसाबले जो कसैले पनि तपाईँको यो काम गर्छन् नै। किन भन्नुहुन्छ भने बाहिरबाट ल्याउँदाखेरि सस्तो, यहाँको महँगो भयो भने स्वयं यहाँको उद्योगहरू धाराशायी हुन्छन्। यहाँ अरबौँ रुपियाँ लगानी गरेका उद्योगहरूको तपाईँको धाराशायी हुनु भनेको राज्यलाई पनि ठुलो घाटा हो। र त्यही अनुसार चाहिँ हामीले कृषि नीतिलाई चाहिँ तयार गर्नुपर्छ र किसानहरूलाई चाहिँ उत्थान गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
तर यहाँले अहिले चिकन होलिडेको कुरा पनि गर्नुभयो होइन, chicks holiday 30 लाखभन्दा बढी चल्ला मार्नु भएको थियो र 3 करोड जति अन्डा नष्ट गर्नुभएको थियो त्यति बेला होइन,
Chicks holiday, यो अन्डा खाने अन्डा होइन, यो अन्डा त्यही चल्ला निस्किने अन्डा हो र त्यसले अहिलेको अन्डाको बजारलाई चाहिँ छुँदैन।
चल्ला उत्पादन हुने।
किनभने अन्डा महँगो हुनु, हिजो अन्डा फालेर भन्ने कुरो त्यो अन्डा हो जुन अन्डा तपाईँको चल्ला निस्किने अन्डा हो। यो पनि उपभोक्ताले बुझ्नुपर्ने हुन्छ। र अर्को कुरा 30 लाख चल्ला मारियो भन्ने कुरा, जुन चल्ला कति मारियो भन्ने कुरोको एकिङ तथ्याङ्क छैन। अब त्यो ह्याचरी सङ्घले अब यति मारे उति मारे भन्ने कुरो आफ्नो कुरो छ, तर यदि त्यो चल्ला नमारेको भए तापनि त्यो मार्नुपर्ने बाध्यात्मक मैले अघि नै तपाईँलाई भने, जब किसानको खुरमा जाने कुनै बाटै छैन, किसानले लाने डिमान्ड नै छैन भने त त्यो एबिसी तरिकाले त्यो मार्ने नै थियो।
अब हरेक ठाउँमा दादागिरी छ हेर्नु, सरकारदेखि व्यवसायीसम्म। सरकारको दादागिरी, सरकार ट्याक्स बढाउन उद्धत छ, व्यवसायीहरू मूल्य बढाउनलाई उद्धत छन्, अनि मर्ने भनेको निमुखा हामी किसानहरू हुन् यसमा। तर यहाँले भन्दै हुनुहुन्छ 2 वर्ष यता कुखुरा पालक व्यवसायीहरू घाटामा छौँ भनेर।
छन्।
घाटाको व्यवसाय कसरी धानिरहनु भएको छ यहाँले?
अब यहाँ कस्तो छ भन्नुहुन्छ भने यो कुखुराको सिस्टममा तपाईँ पनि कुनै गाउँ समाज अथवा कुनै जिल्लामा रहनुहुन्छ होला, गएर केही कुराहरू बुझ्न सक्नुहुन्छ। कुखुरा पाल्ने किसानहरूको प्रक्रिया हेर्दाखेरि कस्तो देखिया छ भने आज एउटाले पाल्छ, ऊ घाटामा जान्छ, अर्को नयाँ आउँछ अनि उसले केही समय गर्छ अनि ऊ पनि घाटामा जान्छ अनि अर्को नयाँ आउँछ।
फेरि अर्को नयाँ व्यवसाय आउँछ,
यो प्रक्रिया पुरानो, आज तपाईँले 2 वर्षदेखि 3 वर्ष 4 वर्षदेखिको कन्टिन्यू कुखुरा पाल्ने किसानहरू भेट्न गाह्रो छ। के भएको छ भने विदेश गएर आउँछ, 2-4 लाख लिएर आएको हुन्छ अनि तपाईँको कुखुरा पालौँ भन्छ, त्यो 2-4 लाख त्यहाँ सिद्धिन्छ अनि त्यो घाटा लाग्छ, फेरि विदेश जान्छ।
कुखुरा पाल्छ।
यो प्रक्रिया भएको छ।
अहिले कुखुराको मूल्य
तर त्यो नहोस्, त्यो किसानहरूलाई चाहिँ
260 प्रति किलोमा कुखुरा बेच्दा घाटा भयो र 350 अथवा 300 भन्दा बढीमा चाहिँ मूल्य कति हुनुपर्छ?
300 न्यूनतम मूल्य उपभोक्ताले खाने मूल्य 300 सम्म हुँदाखेरि किसानहरू साउमा हुन्छ, घाटा भन्नाले घाटा हुँदैन, त्यो नाफा पनि हुँदैन।
एउटा कुखुरा पूर्ण रूपमा 45 दिनको लागि तयार गर्नको लागि कति खर्च लाग्छ?
तयार भइसक्यो खर्च त
जस्तो 300 रुपियाँमा चाहिँ किलो बेच्ने भने एउटा कुखुरा 2 किलो भयो भने
होइन। तपाईँको अब वान डे चिक्सकै तपाईँको अब 60-70, अब अहिलेको दिनमा 70 रुपियाँ किलो के अरे पर चिक्स भइसकेको छ। अनि तपाईँको 2 किलो दाना खुवाएर 1 किलो मिट तयार हुन्छ भने अनि त्यो अनुसार गर्दाखेरि अहिले दाना पनि तपाईँको दिन प्रतिदिन बढिरहेछ दानाको मूल्य। त्यसले गर्दा 300 रुपियाँभन्दा तलको मूल्य भनेको किसानको घाटा हुने मूल्य हो भन्ने कुरो हामी बुझ्छौँ। अनि यसमा चाहिँ तपाईँलाई मैले अर्को कुरा
अब प्रति केजी 20मा पाइने मकै अहिले चाहिँ 50मा पुग्यो, भटमासको मूल्य 80 पुग्यो, तर चाहिँ कुखुरा चाहिँ को चाहिँ मूल्य बढेन भन्ने यहाँहरूको गुनासो हो।
हो
त्यसमा त अब मूल्य समायोजन गर्ने नि, किन चाहिँ अब कालोबजारी गर्नु पर्यो? त्यस्तो गुनासो हो।
त्यसो होइन, त्यो के भने त्यो होइन अनावे
चल्ला मारेर अमानवीय काम गरेर हुन्छ त कतै? मूल्य समायोजन गर्ने हो, सरकारसँग बस्ने, सम्बन्धित सरकारहरूसँग बस्ने, उपभोक्ता कर्मीहरूसँग बस्ने, मूल्य निर्धारण गर्ने, वैज्ञानिक मूल्य निर्धारण गर्ने।
होइन
किसान सङ्कटमा छन्, उद्योग धन्दा धराशायी छन्, थाहा छ हामीलाई होइन, बचाउनुपर्छ। धेरै उद्योग धन्दाहरू सङ्कटमा परेका छन्, तर यसलाई बचाउने उपाय त यसरी होइन नि त। यो त यसले त झन् आत्मघाती काम हो नि त। भारतबाट चाहिँ मासु आयात भइदियो भने त यहाँको झन् उद्योग झन् सङ्कटमा परे।
होइन, यो हाम्रो व्यवसायी सबैले त्यो कुरो बुझिरहेछौँ। त्यही कुरोलाई मध्यनजर गरेर हामीले त्यो जुन 390 रुपियाँ भएको रेट पनि जम्मा 4 दिन मात्रै घटायो, नत्र लामो समय हामीले राख्न सक्ने समय थियो। अझै पनि बजारमा पर्याप्त उत्पादन बजारमा आइसकेको अवस्था चाहिँ होइन र हामीले चाहिँ त्यही अरू थर्ड कन्ट्रीबाट यसरी सामान आइरहेको विभिन्न कुराहरू मिडियामा आएको हुनाले हामीले तत्काल यसलाई चाहिँ मूल्य समायोजन गर्न बाध्यतात्मक भएका हौँ। र तपाईँको किसानको खोरमा हिजोको आज तपाईँको कुखुरा सबै तयार भएर र तपाईँको आज तयार बजारमा लानुभन्दा बढी दिन नागेर बसेको कुखुराहरू आजको दिनमा पनि कुनै किसानको खोरमा भएको जस्तो हामीलाई लाग्दैन।
कालोबजारी गर्नको लागि, मासुको कालोबजारी गर्नको लागि, सेतो मासुको कालोबजारी गर्नको लागि बिउ मास्ने अपराध गरेका होइन,
त्यो चाहिँ होइन, त्यो चाहिँ एउटा बाध्यात्मक हो। अब उहाँहरूको पनि लामो समय चल्लाको रेट नआएको र विभिन्न पीडाले अब नेपालमा के छ भन्नुहुन्छ भने कुनै कसैसँग कसैको आधार गर्ने ठाउँ नभएको कारणले किसानले कहिले टमाटर रोडमा फाल्छन्, कहिले दुध पोख्छन्, कहिले तपाईँको हिजो उखु किसानका कुरा गर्नुहोस्, 3-3 वर्षसम्मको बिचरा एउटा राज्यले तोकेको मूल्य त किसानले नपाएको अवस्था छ भने अनि सरकार तमासा हेरेर बसिरहेछ।
तर सरकार तमासा हेरेर बसिरहेको छ।
सरकारले त्यो मात्रै भएन, सरकारले दिएको अनुदानसम्म पनि किसानको हातमा नपुगेको अवस्था देखियो। हिजो किसानको ती पीडाहरू देख्नुभयो तपाईँ दिनदिनै रोडमा। त्यस्तै अब यो कुखुराको पनि के छ भन्नुहुन्छ भने किसानको पीडा निकै दयनीय छ।
तर यहाँले अझै मूल्य बढाउन चाहनुहुन्थ्यो र मूल्य चाहिँ 460मै कायम गर्न चाहनुहुन्थ्यो, तर भारतबाट मासु आइदियो र तपाईँहरूलाई सङ्कट पर्यो,
त्यो होइन, त्यो पनि के हो भन्नुहुन्छ भने भारतबाट मासु तयारी मासु होइन, तपाईँको अहिले तपाईँको हाम्रो खुल्ला बोर्डर भएको कारणले लाइफबाटै तपाईँको आएको हामीले भेट्यौँ, भेट्नलाई होइन।
तयारी मासु आएपछि।
त्यो भेटेको कुराहरू पनि हामी व्यवसायिकै मातहतमा त्यसलाई डस्ट गर्ने काम गरिरहेछौँ। अनि त्यसरी गर्दाखेरि के हुन्छ भने एउटा मासुको मात्रै कुरो नभएर विभिन्न रोगको प्रकोप हुने कुरो हुन्छ। विभिन्न
तर त्यति बेला चल्ला र फुल अन्डा नष्ट नगरेको भए अहिले त अभाव हुन्थेन नि होइन? अभाव भएर न मूल्य वृद्धि भयो नि।
मैले अघि नै तपाईँलाई भनिसकेँ, यो बुझाउन नसकेको हो कि नबुझेको हो, मैले भन्न खोजेको अब त्यो डस्ट गर्नुपर्ने बाध्यात्मक स्थिति थियो।
किसानले किनेन भन्नुभयो यहाँले चाहिँ कुखुरा उत्पादन सङ्घ किसान सङ्घले
जस्तै तपाईँलाई मैले के भन्छु भने ह्याच हो, अब चिस्यान भनेर त्यो तरकारीलाई टमाटरलाई राखे यस्तो चिस्यानले मासुलाई हुँदैन।
हामीसँग चिस्यान केन्द्र छैन, चिस्यान केन्द्र राख्न सक्ने
मासुलाई तपाईँको माइनस टेम्परेचरको तपाईँलाई यो कोल्ड रुम चाहिन्छ। अब सरकारी निकायबाट एउटा पनि छैन। अनि तपाईँको निजी स्तरबाट गरेका साथीहरूले दुई चारवटा गरेका छन्। त्यो एकदम तपाईँको झन्डै झन्डै जुन कुखुरा बजारमा ओभरफ्लो भएको कुखुरा तपाईँको झन्डै 2 दिनको कुखुरा पनि नअट्ने अवस्था छ। भनेपछि त तपाईँको कसरी त्यसलाई कन्ट्रोल गर्न सक्छ?
भनेपछि नेपालमा एउटा कुखुराको मासु
एउटा मात्रै होइन, तपाईँको 10वटा 20वटा चाहिन्छ, ठुल्ठुलो कोल्ड रुमहरू चाहियो। किसानलाई भोलि ठाउँ ठाउँमा तपाईँको ती सामानहरू बजारमा तपाईँको मूल्य नभएको बेलामा होल्ड गर्न सक्ने क्यापेसिटी हुनु पर्यो नि त। अनि नेपालले न तपाईँको एक्सपोर्ट गर्छ, होइन, न तपाईँको कोल्ड रुम गर्ने व्यवस्था छ भनेपछि बाध्यता छ नि तपाईँको मूल्य गिराएर बेच्नु त, यो रहर होइन नि।
भनेपछि उपभोक्ताको लागि चाहिँ सामान होल्ड गर्नको लागि चाहिँ चिस्यान केन्द्र विभिन्न ठाउँमा भयो भने चाहिँ यो मूल्य बढ्ने अथवा चाहिँ बजारमा सर्टेज हुने किसानहरू चाहिँ राहत हुन्थ्यो भन्ने कुरा।
हो हुनु पर्यो, अथवा त्यसलाई चाहिँ केही राहत हुन्छ र केही समयसम्म मूल्य पनि समायोजन गर्न सजिलो हुन्छ, किनभने मूल्यमा होल्ड गर्न सक्यो नि त। किनभने यसरी उतार चढाव धेरै हुँदैन, किनभने कहिले तपाईँको 200 हुने कहिले 400 हुने चाहिँ हुँदैन।
व्यवसाय पनि घाटामा जाने भएन, उपभोक्ता पनि मर्कामा पर्ने भएन।
हो पर्दैनन्।
अब केही समय अगाडि चाहिँ प्रतिस्पर्धा व्यापक गरेका थिए, प्रतिस्पर्धा गर्न नसकेका थिए किसानहरू, तर अहिले चाहिँ अलिकति थलिएका छन् भनिन्छ नि कुखुरा पालक सङ्घहरू, व्यवसायहरू। किन हो यो मूल्य त पटक पटक बेला बेलामा त बढेकै छ। फेरि
अब यो जुन बढेको प्रक्रिया पनि अघि
कुखुरा पालनबाटै पलायन भएको धेरै छन् अहिले।
अहिले तपाईँले अघि भनिसक्नुभयो, तपाईँलाई
आत्मनिर्भर भएको थियो मासुमा आत्मनिर्भर भएको थियो मुलुक, अहिले परनिर्भर बन्न बाध्य भएको छ।
हो बाध्य भोलि विकराल स्थिति आउन सक्छ। मैले तपाईँलाई अहिले होइन मासुहरू त छैन, हामीले चाहिँ सुन्नमा आएको बोर्डर साइडबाट तपाईँको लाइभ बर्डहरू नै आएको भन्ने कुरो सुन्नमा आएको छ।
अहिले पनि भारतबाट के मासुहरू आयात भइरहेछ, किनकि अन्डामा त आत्मनिर्भर छ नेपाल,
अब मासुहरू त अहिलेको अस्ति हामीले विगतमा पनि दुईटा ट्रक समातेर जुन डस्ट गरियो त्यसपछि चाहिँ हामी सुनेको छैनौँ। र अर्को कुरा अहिले भर्खरै तपाईँले भन्नुभयो किन धाराशाही हुँदैछ त भन्ने कुरा, अहिले तपाईँले भनेको जुन मकै पोहोर यति बेला 20-22 रुपियाँ किलो थियो, अहिले 45 रुपियाँ किलो मकै पुगेको छ।
22 रुपियाँ किलो थियो अहिले।
त्यस्तै भटमास बिना त्यत्तिकै बढेको छ। र तपाईँको हामी जति पनि यहाँ उद्योग गरे तापनि हाम्रो र मेटेरियलहरू हामीले 80% र मेटेरियलहरू अरूमा आश्रित भएको कारणले उद्योगलाई गाह्रो छ।
यहाँहरूले चल्ला मारेको पाप सम्पूर्ण किसानले भोग्न बाध्य छन्। त्यसो भए
यो किसानले भोगेको छैन, किसानलाई त तपाईँलाई
कुखुरा उत्पादक सङ्घ, कुखुरा उत्पादकहरू
होइन उद्योगलाई मर्का भएको कुरा आफ्नो ठाउँमा छ। किसानको कुरा गर्नुहुन्छ भने त अब यहाँ विभिन्न मिडियामा म सुन्छु बिचौलियाको रजाइ भयो, बिचौलियाले खाए भन्ने कुराहरू छ। म तपाईँलाई भन्छु तरकारीमा अहिलेसम्म भएको बजारको मार्केटको च्यानल होइन, मैले के भन्छु हो नेगेटिभ धारणा गयो।
त्यो त एउटा अरू अरू कुराहरू नै सोलो डोलो रूपमा मान्छेले भन्छन्, बिचौलियाले भयो भन्ने नेगेटिभ धारणा बनाउने प्रचलन छ, त्यो कुरा गरौँ।
तर अर्को कुरा मैले तपाईँलाई के भन्छु भने कुनै पनि बिचौलिया नभएको पेसा भन्नुहुन्छ भने कुखुरा पालक पेसा हो। किनभने कुखुरा किसानको खोरमा लोड गरिसकेपछि बिचमा होल्ड गरेर अरूले नाफा खाएर हामी कहाँ ल्याउने होइन, किसानको खोरमा लोड भइसकेको कुखुरा डाइरेक्ट हामी कहाँ आउने भएको हुनाले हामीले तोकेको मूल्य किसानको हातमा पर्छ, कुनै बिचौलियाको हातमा पर्दैन। एउटा कुरा। अर्को कुरा के भन्नुहुन्छ भने जुन सङ्घले तोकेको मूल्यमा किसानले डाइरेक्ट मूल्य पाउनु भनेको त अहिलेको समयमा त किसानलाई राहत भएको छ नि, किसान मार्कामा कसरी छ?
अब चाहिँ लसुनको मूल्य उस्तै, प्याजको मूल्य उस्तै, कुखुराको मूल्य उस्तै होइन।
अब भोलिको दिनमा
अब भोलिको दिनमा कसरी उपभोक्ता बाँच्ने त, कसरी जनता बाँच्ने?
हो, भोलिको दिनमा यदि यस्तै तरिकाले तपाईँको नेपालको पोल्ट्री व्यवसाय यही अरू तपाईँको आत्मनिर्भर भएको भन्ने जुन कुरालाई लिएर गर्ने कुरोमा भोलि यही प्रक्रियाले यी मेटेरियलहरू यसरी नै तपाईँको मूल्य वृद्धि हुँदै गयो र आज राज्यले हिजो 1% छुट दिएका भन्सारका कुराहरू आज 10% पुर्याइरहेछ र विभिन्न उद्योगहरूलाई विभिन्न प्रकारले चाहिँ तपाईँको सब्सिडी दिएको कुराहरूमा पनि फेरि त्यसलाई चाहिँ थप गरेर ल्याइरहेछ भने भोलिको दिनमा अहिले जसरी एक महिना अगाडि 2 महिना अगाडि प्याजको भाउ मूल्यवृद्धि भयो, अरूमा हामी आश्रित भएको कारणले त्यो भएको हो।
बढ्यो अहिले लसुन त्यस्तो छ।
जस्तै अहिले लसुनको भाउ त्यही अवस्था छ, भोलि आम उपभोक्ताले हो चिनले बन्द भयो।
हामी चीनसँग आश्रित थियौँ लसुनको, चीनको नाका बोर्डर अहिले कोरोनाको कारणले बन्द हुँदाखेरि भाउ बढ्यो।
हिजो इन्डियाले तपाईँको प्याज रोक्दाखेरि हामी 30 रुपियाँ किलोको प्याज 250 रुपियाँ तिर्नु पर्यो र त्यस्तै यहाँका उद्योगहरू धाराशायी हुँदै जाने र यहाँका किसानहरू पलायन हुँदै जाने अवस्था रह्यो भने भोलि हामी कुखुराको मासु पनि तपाईँको आज 300 350 रुपियाँमा खाइरहेको कुखुराको मासु भोलि हामी 3000 तिर्नुपर्ने अवस्था आउँछ। किनभने एक दिन अरूले दिएन भने त हामी त भोकै मर्ने रहेछौँ नि, मूल्य तिरेर पनि हामी सामान किनेर खान पाएनौँ।
नेपाली कुखुरा पालकहरू स्वत पलायन हुन्छन् यस्तो प्रकृतिले।
हो
नेपाली चाहिँ उद्योगहरू, नेपाली कुखुरा पालकहरू पलायन भइसकेपछि परनिर्भर हुनुपर्ने बाध्यता भयो।
हो
परनिर्भर हुँदाखेरि केही समस्या रोकियो भने 300 को सामान 300 रुपियाँ किलोको मासु चाहिँ 3000 पनि तिर्नुपर्ने बाध्यता हुन्छ भन्ने यहाँको भनाइ।
3000 तिर्नुपर्छ, बाध्यता हो, एकदमै हो।
अब कहाँनिर समस्या छ, कसरी मूल्य समाधान कुखुराको मासुको? यहाँले अघि नै भन्नुभयो 2 किलो दाना प्रयोग गरेर 1 किलो मासु उत्पादन हुन्छ, त्यसलाई डिस्ट्रिब्युट गर्दाखेरि केही खर्च लाग्छ होइन।
हो मासु तयार हुन्छ। हो, लाग्छ लाग्छ।
अब सोलो डोलो रूपमा कालाबजारले बढाए, नाफाखोरहरूले बढाए, भ्रष्टाचार जताततै लुट्छ भनेर समग्र सोलो डोलो व्यवसायले मात्रै गाली गर्न पनि भएन, किनकि पूर्वाग्रही ढङ्गबाट चाहिँ गाली गर्न भएन।
हो होइन, सिस्टम छ तपाईँको, भएन,
त्यसलाई चाहिँ एउटा किसानको मर्का, व्यवसायको बाध्यता नै बुझ्नुपर्ने हुन्छ।
सबैले बुझ्नु पर्यो।
अब कसरी समायोजन गर्ने त?
तपाईँ
एउटा समायोजन त गर्नु बिन्दु हुन्छ नि।
होइन, समायोजन यो बिस्तारै तपाईँको हिजोको दिनमा जसरी मूल्य हिजो 7-8 महिना अगाडिदेखि मूल्य तल झरेको हुनाले किसानहरूले आफ्नो घरमा कुखुराको चल्ला थुन्नलाई डराइरहेको अवस्था थियो र अहिले बिस्तारै बजार माथि गएको कारणले अहिले अब बिस्तारै तपाईँको चल्लाहरू लाने क्रम बढिरहेछ होइन। अब बिस्तारै तपाईँको मैले भन्छु कि यो डाटाले पनि के देखाउँछ भने 71 सालदेखि 76 सालसम्मको डाटाले के देखाउँछ भने आम उपभोक्ताले पर किलो 300 रुपियाँभन्दा बढी कुखुराको मासु तिर्नु नपरेको देखाउँछ क्या। भनेपछि त आज बजारमा तपाईँको अरू मासुको कुरा गर्नुहोस् न, 300 रुपियाँमा कुन चाहिँ मासु बजारमा पाइन्छ त? कुनै पनि मासु पाइँदैन। तर कुखुराको मासु 1250, खसीको मासु तपाईँको राँगाको मासु 450 छ।
खसीको मासु 1250।
आजभन्दा 15 वर्ष अगाडि 200 रुपियाँ कुखुराको मासु हुँदा राँगा मासु 100 रुपियाँ किलो थियो। आज तपाईँको राँगाको मासु 450 रुपियाँ किलो छ। माछा तपाईँको 500 रुपियाँदेखि 350देखि छ। त्यो पनि तपाईँको चिकन जस्तो होइन। माछा तपाईँको जोखेर काटेर फालेर जोख्नुहोस्, त्यो माछा तपाईँको 500मा जोखेको माछा 800 पर्छ, 300 350 400मा जोखेको माछा 600 700 पर्छ होइन। भनेपछि सबै मासुभन्दा सस्तो हाम्रो कुखुराको मासु छ। उपभोक्ताहरू मर्कामा पर्नु भएको छ जस्तो मलाई चाहिँ लाग्दैन।
अब यहाँ कृषि कर्ममा लागेका मान्छे, कृषि पेसा होइन, व्यवसाय पेसा, कुखुरा पालन, कृषि पेसा लागेका मान्छेहरूको सम्मान छैन यतिखेर। उनीहरूलाई चाहिँ तुच्छ कर्म ठान्छौँ हामी। जसले उत्पादन गरेको चाहिँ माछा मासु खाइरहेछौँ, फलफुल अन्न अनाज खाइरहेछौँ, जसले उत्पादन गरेको उसैलाई चाहिँ हामी निम्न स्तरको तुच्छ ठान्छौँ। हाम्रो प्रवृत्ति नेपाली समाजले चाहिँ, नेपाली समाज, नेपाली सोचाइले चाहिँ कृषितर्फ युवाहरूलाई चाहिँ उद्धत गर्न नसकेको हो, प्रेरित गर्न नसकेको हाम्रो धारणाले के हो?
यो हाम्रो धारणाले भन्दा पनि हाम्रो राज्यको नीति नै खराब। म कृषि प्रधान देश भनिन्छ मात्रै, गरिन्छ कहाँ भन्ने कुरो भन्नुहुन्छ भने म स्पष्ट तपाईँलाई के भन्न चाहन्छु भने हाम्रो कृषि नीति किसानमुखी छैन एउटा कुरा।
कृषि प्रधान देश भनिन्छ, कृषकै छैन।
किनभने कृषि नीति किसानमुखी हुनु पर्यो। किसानमुखी नभएको कारणले किसान ती ती कुराहरू तपाईँले विभिन्न मिडियामा सुन्नुभएको छ, कहाँ कसको हातमा गएको छ, कसरी गएको छ।
अनुदान, मल, बिउ होइन, चिस्यान केन्द्र लगायतका कुराहरू छन्।
आज बैंकका छुटका कुराहरू छन्, कुनै पनि कुनै त्यो तपाईँको छुट तपाईँको बैंकले दिने, त्यही त तपाईँको बैंकले दिने छुटका कुराहरू राज्यका नीतिगत कुराहरूमा त्यो साना किसानले त्यहाँसम्म त्यो आफ्नो प्रक्रिया पुर्याएर त्यहाँ जानै सक्दैन।
किसानलाई भैँसी वितरण भन्यो, मन्त्रीले लैजान्छ भैँसी होइन। चिस्यान केन्द्र किसानको लागि गाउँमा बाँडिन्छ, सांसद मन्त्रीले उछिट्याउँछन् त्यो अनुदान। अनुदानको रूपमा ठुलो रकमहरू आउँछ, त्यो सिधै कहाँ नेताको हातमै पुग्छ होइन, किसानको हातमा पुग्न टाइम लाग्छ।
आउँछ त्यो त्यहाँ बल्ल म के भन्छु भने
कति तह पार गर्दै जाँदाखेरि 5 करोड अनुदान पाइयो भने बल्ल बल्ल
विभिन्न
50 लाख जति पुग्छ किसानमा।
1 रुपियाँ पनि पुग्दैन किसानको हातमा, किनभने किसान त्यहाँसम्म त्यो प्रक्रिया मिलाएर जानै सक्दैन। त्यो नीति नै हाम्रो खराब छ। इजिली हुनु पर्यो नीति, किसानले डाइरेक्ट पाउने नीति हुनु पर्यो होइन, अनि मात्रै किसानको हातमा जान्छ।
जसको कारणले गर्दा सयौं युवा दैनिक विदेशी हुनुपर्ने बाध्यतामा छन्, रोजगारीबाट पलायन हुनुपर्ने अवस्था छ, उद्योग धन्दाबाट स्वरोजगारबाट पलायन हुनुपर्ने बाध्यता छ।
केही गर्छु भनेर युवाहरू लागि पर्छन्, लागि पर्दा पर्दै पनि त्यहाँ चाहिँ न राज्यको संरक्षण न बजारको एउटा ग्यारेन्टी, यी केही कुराहरू नभएको कारणले गर्दाखेरि गर्छु भन्ने मनसाय लिएर आएका युवाहरू पनि भोलिको दिनमा पलायन भएर जाने अवस्था छ।
भनेपछि राज्यले चाहिँ एउटा कृषिको लागि एउटा चाहिँ राज्यको अनुदान भनेको एउटा सोचाइ भनेको एउटा चाहिँ प्लास्टिक टनेल बाँड्ने, एउटा हाते ट्र्याक्टर बाँड्ने, बिउ बाँड्ने भन्दा फरक कुरा राज्यले सोच्न सकेन कसरी कृषिलाई माथि पुर्याउने भन्ने विषयमा चाहिँ।
अब यो आधुनिकीकरण गर्ने कुरो हिजोको जस्तो हाम्रो जमिनको लेभलबाट जानुपर्छ। हाम्रो तराईको जमिन जति पनि छ त्यसलाई चाहिँ मर्च गरेर आधुनिकीकरणमा जानु पर्यो हैन। हाम्रो पहाडी जिल्लाको जमिनहरू तपाईँको जुन ठाउँमा जे उत्पादन हुन्छ त्यही हिसाबले जानु पर्यो हैन। नत्र तपाईँको मार्क्स हिसाबमा उत्पादन गर्नको लागि हाम्रो तराईको जमिनहरूलाई चाहिँ लिएर एकमुष्ट लिएर आधुनिकीकरण गरेर गयो भने केही हुन्छ।
होइन भने कृषि नीति भनेको छ, विभिन्न कुराहरू गरेको छ, किसानहरूलाई अलमल गराएको छ, यसरी चाहिँ पार लाग्दैन।
किसानहरू भएको पर एउटा निर्वाहमुखी खेतीबाट पनि पलायन हुनुपर्ने अवस्था बाँकी छ।
हो। अब तपाईँ किसानको छोरा, म किसानको छोरा, यहाँ अब तपाईँको यहाँ अहिले भएका मन्त्रीदेखि लिएर सचिवदेखि लिएर सबै किसानका छोरा हुन्। किन उहाँहरूले चाहिँ आफ्नो सम्पत्ति छोडेर आफ्नो खेतबारी बाँझो राखेर हिँड्नुभयो त? किसानबाट केही भएको भए त गर्न लाउँथे होला नि, गर्थे होला नि त। सबैको जमिन त छ नि, किन सबै जमिन आज बाँझो रह्यो त? होइन, यसमा त तपाईँको आज होइन, आजभन्दा दसौँ बिसौँ वर्ष अगाडिदेखि यी कुराहरू हुनुपर्थ्यो, गर्नुपर्थ्यो। आजभन्दा 20 वर्ष अगाडि नेपालले सबै मकै, धान, चामल एक्सपोर्ट गर्थ्यो भने आज अरबौँको भित्राउनु पर्ने आवश्यक कसरी भयो? किनभने हामी भित्रैबाट यो काम बिग्रिरहेको छ नि त,
व्यावहारिक नीतिको एउटा चाहिँ खाँचो छ, त्यसको कारण गर्नुपर्ने जरुरी छ।
खाँचो छ एकदमै।
हुन्छ, समय र संवादको लागि यहाँलाई धन्यवाद।
हस्, नमस्कार।
हामी आजको खण्डमा कुराकानी गर्यौं बजारमा दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि कसरी चाहिँ बढिरहेको छ, के साँच्चै कालोबजारी हो त, अथवा विशेष गरी कुखुराको मासु बन्नुको कारण चल्ला मारेर कालोबजारी गर्ने अपराध हो त, अथवा साँच्चै कसरी चाहिँ कुखुराको मासु बढ्यो भन्ने विषयमा कुराकानी गर्थ्यौं। कार्यक्रमको समय सकिएको छ, हामी सबै बिदा हुन्छौँ। नमस्कार।